पुन समाज पोखराको भुइँ पूजा 2082 को यो उद्घाटन सत्र सुरु भइरहेको छ। तारो समिति पोखरा तारो खेलको उद्घाटन समुद्घाटन कार्यक्रम भइरहेको छ।
धन्यवाद सम्पूर्णलाई। अब म कार्यक्रमलाई अगाडि बढाउन गएको छु। अब स्वागत मन्तव्यको लागि हाम्रो अति नै सक्रिय सदस्य सुदीप पूर्जाज्यूलाई, उपस्थित सम्पूर्ण अतिथिगणहरू साथै खेलाडीहरूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म माइक उहाँलाई हस्तान्तरण गर्न चाहे।
धन्यवाद कार्यक्रम उद्घोषकजी। पुन जातिको महान चाड भुमे पुजाको अवसर पारी यस पुन समाज पोखरा तारो समितिद्वारा 2082 जेठ 24 गतेदेखि 27 गतेसम्म आयोजना गरिएको दोस्रो स्थानीय अन्तर समाज तारो खेल भेजो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्न पुर्याउनुहुने सम्पूर्ण सहयोगीदाताहरू उहाँहरूलाई एकदम धेरै धन्यवाद। साथसाथै सम्पूर्ण खेलाडी जनहरूलाई स्वागत व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण खेलाडीज्यूहरूले एकदमै राम्रो प्रस्तुत गर्नुहुनेछ भन्ने शुभकामनाका साथ म स्वागत मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद सुदीप पूर्जा, उहाँले आफ्नो छोटो मिठो स्वागत मन्तव्य राखेर गइसक्नुभयो। म अतिथिको कार्यक्रमलाई अगाडि बढाउन चाहे। विशिष्ट अतिथि आसन ग्रहणको लागि पुन समाज नेपालको केन्द्रीय महासचिव चन्द्रप्रकाश पाइजाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
पुन समाज तारो समितिद्वारा आयोजना गरिएको यो दोस्रो तारो खेल प्रतियोगिताको सहभागी टिमहरू रहेको छ।
धन्यवाद। अब छोटो मन्तव्य क्रमलाई जोड्न चाहे हाम्रो प्रमुख अतिथि
पुन समाज
पुन समाज नेपालको संस्थापक अध्यक्ष हाम्रो प्रमुख अतिथि राजकुमारी गढपूजा पुनज्यूलाई छोटो मन्तव्यको लागि म स्टेजमा पोडियममा विनम्र अनुरोध गर्न चाहे। त्यसपछि हाम्रो उद्घाटन कार्यक्रम हुनेछ, त्यसपछि हाम्रो गेम सुरु हुनेछ, त्यसपछि हामीले हाम्रो कार्यक्रमको विसर्जन यो गेम सकिएपछि गरिनेछ। त्यस कारणले गर्दा सम्पूर्ण खेलाडीहरू कृपया धैर्यको साथ बसिदिनु होला। छोटो मन्तव्यको लागि म आजको हाम्रो प्रमुख अतिथिलाई विनम्र अनुरोध गर्दछु।
जय कृपा सबैलाई। प्रथम त म यो तारो समितिको कार्य समितिले आज मलाई मुख्य अतिथि राखेर सम्मान दिनुभएकोमा म उहाँहरूलाई धेरै धेरै सम्पूर्ण कार्य समितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उद्घोषकज्यूलाई नै मलाई मौका दुई शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र सबैलाई गर्मी भएछ, ढिलो पनि भएछ, म लामो कुरा गर्न चाहन्न। हाम्रो यो पुन जातिको महत्त्वपूर्ण पर्व यो भूमि पूजाको कार्यक्रममा तपाईँहरूले यो टुर्नामेन्टमा सम्पूर्ण टिमहरू, टिम क्याप्टेन र सम्पूर्ण टिमहरू उपस्थिति भएर हाम्रो भूमि पूजालाई शोभा बढाइदिनु भयो, हाम्रो योजनालाई सफल पारिदिनु भयो। त्यसको लागि सम्पूर्ण टिम क्याप्टेनदेखि लिएर खेलाडी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा, हामीहरू यो हाम्रो जातिको मुख्य पर्व भएको हुनाले गर्दाखेरि अनि तपाईँहरूले यसको खेलमा वर्षेनी पनि हामीले गर्नु सक्छौँ। त्यसले गर्दाखेरि सधैँभरि तपाईँहरूले हाम्रो पिता पुर्खाको एउटा इतिहासको तारो हाम्रो एकदम महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि सधैँभरि उपस्थित भएर सधैँभरि इन्ट्रेस्ट लिएर सबै दाजुभाइ दिदीबहिनीहरूले खेलिदिनु हुनेछ, उपस्थित भइदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यो खेल खेलेर जित्ने र हार्ने भन्दाखेरि पनि आफ्ना पुर्खाले गरेको कुराहरूलाई भाग लिनेमा नै सबभन्दा ठुलो गौरवको कुरा छ। र हाम्रो यो पुन जातिको पुन समाज पोखरा कास्कीले यो हाम्रो पर्वको मुख्य पर्वको भुमे पुजाको कार्यक्रमहरू गर्दैछौँ र हामीले जे जस्तो सक्यौँ व्यवस्था गरेका छौँ होला। हाम्रो के अरे यो टुर्नामेन्ट टिमहरूले त्यसमा कुनै पनि कमी कमजोरी देख्यो भने विभिन्न ठाउँबाट भाग लिन आएकोहरूले क्षमा गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र हाम्रो यो पर्वमा तपाईँहरूले भाग लिनुभएको छ, हामीले जे जस्तो प्रसादहरू गरिएको छ सम्पूर्ण टिमहरूले आएर प्रसाद ग्रहण गरिदिनु होला भन्ने पनि अनुरोध गर्दै सम्पूर्ण खेलाडीदेखि लिएर कार्यकर्ता, मेरो कार्यकर्ता सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय कर्पा, जय पुन समाज नेपाल।
धन्यवाद उहाँलाई, हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो उहाँ। अब कति पनि ढिला नगरी आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो विशिष्ट अतिथिद्वारा तारो हानी आजको हाम्रो खेल सुरु गरिदिनुका लागि विनम्र अनुरोध गर्दै सम्पूर्ण खेलाडीहरूलाई सुरुमा साइड ढोर हानेर गेम सुरु हुनेछ। कृपया सम्पूर्ण खेलाडीहरू पनि कृपया तयारी अवस्थामा हाम्रो तारो स्थानतिर गइदिनुको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
12 हातको बाघ मारेको थियो अरे हाम्रो करबाके बाबाले। बथानमा 9 भाइले चाहिँ लैजाने, अनि हाम्रो करबाके बाबाले 12 हातको बाघ मारेको थियो अरे तीर धनुले गर्दाखेरि। उहिले शिकार गर्नेहरू पनि यताउता जाने हाम्रो परापूर्वकालदेखि चलिआएको हो यो।
उपस्थित सम्पूर्ण महानुभावहरू, अतिथिगणहरू, खेलाडीहरू, अब तपाईँहरूको माझमा हाम्रो तारो भुइँको प्रतियोगिता सुरु हुन गइरहेको छ र हाम्रो प्रतियोगिता सुरु गरिदिनुको लागि, समुद्घाटन गरिदिनुको लागि हाम्रो
र यो खेल भनेको एउटा शारीरिक रूपले पनि यसले स्वस्थ हुन्छ, एउटा यसमा जाल झेल केही पनि हुँदैन। एकदम यसलाई चाहिँ हामीले चाहिँ सन्तानहरूलाई, दर सन्तानहरूलाई हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ।
विशिष्ट अध्यक्ष पुन समाज नेपालको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पूर्णबहादुर जलबजा पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यो आज एकदमै हाम्रो 8वटा समूह भनौँ न, थकाली समाज, छिन्तेल समाज,
कृपया स्वयं समाप्त गरिदिनु उहाँलाई धन र
ताङबे समाज, यस्तै के अरे मगर समाजहरू पनि यसरी आएको छ।
सरको व्यवस्था गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
हामीलाई खुसी लाग्छ। यस्तो गर्दाले के हुन्छ भने हामीहरू पनि उहाँहरूको जान्छौँ, उहाँहरू पनि यहाँ आउँछ।
उहाँबाट हाम्रो अब तारो प्रतियोगिताको समुद्घाटन हुँदैछ र उपस्थित सम्पूर्ण महानुभावहरू कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला।
यसले चाहिँ एउटा भाइचाराको ऊ पनि वृद्धि गर्छ, चिनजान हुन्छ र हाम्रो यो पुनहरूको जातको प्रचार प्रसार पनि हुन्छ। होस् त, धेरै खुसी लाग्छ। र यो उद्घाटन गर्नु पाउँदाखेरि यो तारो खेलको पहिला सुरु हाम्रो रमेश पाउदारको रमेश अहिले युके हुनुहुन्छ, उहाँ हामीहरूले सुरु गरेको यसको यसरी निरन्तरता पाएको, यसरी विकास गरेको देख्दाखेरि खुसी लाग्छ।
उद्घाटन भएसँगै हाम्रो साइड फर्स्टमा पुन समाज पोखरा एको रहेको हुँदा पुन समाज पोखराका खेलाडीहरू पनि कृपया तयारी अवस्थामा बसिदिनु होला। त्यसपछि तीन गाउँले थकाली समाज,
हवस् त, नमस्कार सबलाई।
ल
खोलमा
पुन समाज नेपालको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पूर्णबहादुर गजपुनबाट हाम्रो तारो प्रतियोगिताको समुद्घाटन कार्यक्रममा सरिक भइदिनु हुने सबैलाई हार्दिक अनुरोध गर्दछु।
ल कति मिटर गयो? ल उद्घाटन हुन गइरहेको छ।
कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला।
भाइ भाइ यता आउनु।
ठिक छ, पुग्नु त पुग्यो नि।
ल है यो पटक त लाग्नुपर्छ है। ल है ल खोल खोल हान्नुभयो पूर्ण सरले।
धेरै धेरै धन्यवाद उहाँलाई। अब साइड ढोल सुरु हुन गइरहेको छ। सुरुमा हाम्रो पुन समाज पोखरा एको टिम कृपया साइड ढोल हानिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
ल हाम्रो ए खोल त रहेन रहेछ यार, अलि माथि पो रहेछ। ल
अब साइड ढोल सुरु
समिति नदीपुर, नेपाल छन्त्याल सङ्घ जिल्ला समिति कास्की, ताम्बे समाज सेवा सङ्घ खरसाङ, पश्चिम म्याग्दी मगर समाज, मार्फा थकाली सेवा समिति चापापानी पोखरा, त्यसपछि पुन समाज पोखराको ए र बी गरेर टोटलमा 8वटा टिम।
8 टिम। यसको निर्णय चाहिँ आजै हुने हो।
हजुर, आज नै हुन्छ, सुरु पनि आज, निर्णय पनि आज नै हुन्छ।
प्रथम पुरस्कार कति रहेको छ?
प्रथम पुरस्कार चाहिँ कति छ? 50, 30, 20।
ए तेस्रो स्थानको लागि पनि रहेछ होइन?
हजुर, तेस्रो स्थानको लागि पनि छ।
ल अनि बेस खोल के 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 भन्ने हुन्छ नि यसमा, के के छ?
यसमा चाहिँ हाई खोलरको हुन्छ,
हाई खोलरको मात्रै हुन्छ। ल
हाई खोलरको हुन्छ।
समाजमा हाम्रो प्रतियोगिताको साइड ढोल सुरु हुन गइरहेको छ। पुन समाज पोखरा ए र हाम्रो यस खेलमा एक टिमलाई 5 मिनटको टाइम दिइनेछ। 5 मिनटभित्र तपाईँहरूले आफ्नो सर्भ हानिसक्नु पर्नेछ।
पुन समाज तारो समितिद्वारा आयोजना गरिएको भूमि पूजाको अवसर पारेर यो तारो खेलको आयोजना गरिएको छ। यो दोस्रो कप रहेको छ, दोस्रो टुर्नामेन्ट रहेको छ। 2081मा पहिलो टुर्नामेन्ट गर्नुभएको थियो र यो दोस्रो टुर्नामेन्ट भइरहेको छ र यो दोस्रो टुर्नामेन्टको यो अहिले प्र्याक्टिस जस्तै रहेको छ। टिमहरू रहेको छ, 8 टिमले सहभागिता जनाएको छ। पुन समाज तारो समितिका 2 टिम, थकाली सेवा समाज नदीपुर, मार्फा थकाली समाज माटेपानी, छन्त्याल समाज पश्चिम पुनमगर, तीन गाउँले थकाली समाज, छन्त्याल समाज लगायतका टिमहरूले भाग लिएको छ। प्रथम पुरस्कार रु 50,000 रहेको छ, द्वितीय पुरस्कार 30,000 र तेस्रो स्थानको लागि पनि रहेको छ र तेस्रो स्थानको लागि चाहिँ रु 20,000 रहेको छ। दिपक सर, ओ दिपक सर, यो म्याचमा कतिजना हुन्छ खेलाडीहरू?
जम्मा टोटल छजना एक टिमको, दुईजनाको पाँचजनाको काउन्ट गरिनेछ।
5जना काउन्ट गर्छ, एकजना किन नगरिने त नि?
एकजनाको सबभन्दा थोरै।
ल भ्याइयो। अब अर्को टोलीको र हाम्रो लाइन्समेन भन्दछ होला यो पक्कै पनि तारा खेलको लागि चाहिँ। हाम्रो सरको नाम के हो? तारापुनले चाहिँ लाइन्समेन गर्दै हुनुहुन्छ। ल है, यो लाइन काट्नु भएन होइन? ल लाइन काट्नेलाई चाहिँ फल दिने भयो है। के यो काउन्ट हो? ए काउन्ट रहेछ। ल लाइन्समेन होइन रहेछ, काउन्ट। अनि अब कसको पालो हो? ए ल, अब कुन टिम हो? थकाली सेवा समिति नदीपुर।
हजुर।
दाइ किन नहानेर यता आउनुभएको?
भर्खरै मात्र खोला हाल्न सफल आदरणीय दाजु रेशम पाइजा पुन्ज्यू, उहाँ हाम्रो पुन समाज पोखरा टिम ए को खेलाडी हुनुहुन्छ।
ए हो, ल हाम्रो ओम भट्टचन दाई, थकाली सेवा समाज नदीपुरबाट टिम क्याप्टेन।
उहाँले हाम्रो भर्जिन खोल हानेर भर्जिन खोल हान्नुभयो।
ल ल ल ल
उहाँलाई धेरैभन्दा धेरै बधाई, साथै अझै खेलको शुभकामना।
यता आउनु तिमी।
यस्तो खोला हान्नेले यार।
छैन। नाम के हो हाम्रो खोले भाइको?
सिजनाको एउटा दामी खोला हान्दैन।
साइड फोर हान्ने क्रममा हाम्रो तीन गाउँले थकाली समाजका खेलाडी दाजुहरूले हान्दै हुनुहुन्छ।
कोटी नहान क्या। ल खोल फेरि।
भर्खरै मात्र खोल हान्न सफल आदरणीय दाजु खेलाडी दाजु नगेन्द्र थकालीज्यू, उहाँलाई हार्दिक बधाई।
नगेन्द्र क्या मारा यार, टिका लायो दाइले।
आजको दिनमा उहाँ दोस्रो खोलर साबित भइसक्नु भएको छ। उहाँलाई हार्दिक बधाई नगेन्द्र थकालीजी।
फेरि अर्को खोल पनि
भर्खरै मात्र अर्को खोल हान्न सफल तीन गाउँले थकाली समाजको खेलाडी हुनुहुन्छ, खेलाडी दाजु हुनुहुन्छ विकल्प थकाली, उहाँलाई पनि हार्दिक बधाई। उहाँ आजको तेस्रो खोलर साबित भइसक्नु भएको छ।
नदीपुर थकाली सेवा समिति नदीपुर।
अहिले साइड खोल हान्ने क्रममा हुनुहुन्छ थकाली सेवा समिति नदीपुर। भर्खरै मात्र खोल हान्न सफल आदरणीय दाजु नगेन्द्र थकाली र विकल्प थकालीलाई हाम्रो स्टेजमा आमन्त्रणको लागि अनुरोध गर्दछु। उहाँहरूले भर्खरै मात्र खोल हान्न सफल हुनुभएको थियो। उहाँहरूलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ। खोल हान्नुहुने दाजुहरू कृपया हाम्रो स्टेजमा आएर आफ्नो खोल हाने बापत पाइने रकम लिन आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
यताबाट हान्दैन, दाइको हान्दैन, दाइको उताबाट कहाँ हान्ने अन्त? पोते नानाहरू कस्तो कुरो बुझ्दैन यो दाइको हान्ने भनेको।
ए विकल पुरै धेरै दिएर गर्दा फेरि त ल थोरै चाख्ने मात्र हो कि ल
बोकेर है
कहाँ सबै दिएर गएको त नि, त्यो चाख्ने मात्र भनेको त्यो।
उपस्थित सम्पूर्ण टिमका टिम क्याप्टनज्यूहरू कृपया 200-200को दरले डिपोजिट उठाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
आमामा, यो ताङबे समाज मालेपाटनको तर्फबाट छन्तेल समाजले दुई खोल गरिसकेको छ भने अहिलेसम्म टोटल खोल सम्पूर्ण टिमको टोटल खोल चाहिँ 19 पुगेको छ। आमामा, अहिले यहाँ डिपोजिट उठाउने क्रममा हाम्रो सर कति उठाउनुपर्छ डिपोजिट?
अघि 2000 उठायो, अहिले 2000, 4000 गइसक्यो।
ल 4000 गइसकेको छ है खोलमा है।
अब
ल ल हाम्रो बी टिमको खेलाडीहरू। आमामा, एउटा सर पनि बाहिर गएको छैन यार।
माथि थियो टेबलमा।
टोटल कतिजनाले हान्ने हो?
हामीले टोटल
6जनाले होइन?
8 टिम, एक टिममा 6 जना हुन्छ अरे, हामीले चाहिँ 5।
एक टिममा 6जना हुनेछ र 6 जनाले हान्ने हो र जसको स्कोर चाहिँ कम हुन्छ उसको स्कोर चाहिँ गनिँदैन र 5 जनाको मात्रै गनिन्छ अरे, टोटल चाहिँ गनिने रहेछ। अहिले चाहिँ ताङबे समाज मालेपाटनको तर्फबाट प्रयासहरू जारी छ र सम्पूर्ण प्रयासहरू चाहिँ हाम्रो फलेकमै लागिरहेको छ, टार्गेटमै लागिरहेको छ। अहिलेसम्मको अग्रस्थानमा रहेको छ पश्चिम मगर लामाचौर, त्यसै गरी छन्तेल समाज 67 छन्तेल समाज, 68 पश्चिम मगर, त्यसै गरी 64 चाहिँ पुन समाज पोखरा ए रहेको छ। प्रथम हुनेले रु 50,000 पाउनेछ, द्वितीयले दोस्रो हुनेलाई 30,000, त्यसै गरी तेस्रो स्थान प्राप्त गर्नेले 20,000 पाउनेछ।
Total number 12।
12मा 12 हान्न सफल। अहिलेसम्मको स्कोर चाहिँ म
खोलको डिपोजिट उठाउन नभएका टिमका टिम क्याप्टेनज्यू कृपया आफ्नो टिमको डिपोजिट उठाएर ल्याइदिनु हुनको लागि अनुरोध गर्दछु। अहिलेसम्म 19 खोल गइसकेको हुँदा तपाईँहरूको एक खोलको मात्र रहेको हुँदा डिपोजिट कृपया सम्पूर्ण टिमका टिम क्याप्टेनज्यूहरू कृपया छिटोभन्दा छिटो आफ्नो डिपोजिट उठाएर ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
टोटल 19 गोल। अब पश्चिम मगर कुनको, पश्चिम मगरको होइन ल है, पश्चिम मगरबाट अब प्रयास सुरु हुन गइरहेको छ। Time start. पश्चिम मगर 1 पोइन्टले अगाडि छ छन्त्याल समाजभन्दा। देवपुन अहिले तयारीमा हुनुहुन्छ, पुरानो खेलाडी देवपुन, उहाँ चाहिँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, पश्चिम मगरको क्याप्टेन पनि हुनुहुन्छ उहाँ चाहिँ।
ल पुन समाज बीका खेलाडीहरूको प्रयास सुरु भएको छ।
ल है 5000 पाक्यो बी टिमको। खोल हान्नु पर्यो हजुर, 5को 10 बनाउनु पर्यो। र पो 2-2 हजार बाँड्नुहुन्छ 5 जनाको।
जान त गयो, कता गयो होइन,
र हाम्रो पुन समाज पोखराको खेलाडीहरूलाई पुरै जानकारी गराउन चाहे, र यदि पुन समाजको खेलाडीहरूले जोर गोल हान्न सफल हुनुभयो भने आज यहाँ हाम्रो शिव पुन दाजुले एउटा भाले पुरस्कार दिने घोषणा गरिदिनु भन्नुभएको थियो। र अब जोसिनु पर्यो है दाजुहरू, दुईवटा टिममा कुन टिमले जोर गोल हान्नुहुन्छ हजुरहरूलाई भाले पनि दिने कुरा गर्नुभएको छ है। र जोसिनु पर्यो, भाले पनि पैसा पनि, ओहो दुवै हातमा रहेछ।
सबै बाहिर हान्छ नि त यार हाम्रो बिटोलले त यार। हँ, हाम्रो बिटोलले सबै टार्गेट त बाहिर रहेछ क्या है। कमल दाई, आमामा कमल दाईले पनि सँगै बाहिर हान्नुभयो यार।
अब खोल, अब चाहिँ खोल प्रयास गर्नु।
पुन समाज बी, त्यसपछि मार्फा थकाली समाज ए।
र अनि कृपया खेलाडी दाजुहरू, हालसम्म हामीमा
आमा
4वटा टिमको डिपोजिट आएको छ। हजुरहरूको अगाडि नै उठाउनु भएको डिपोजिट सकिएको जानकारी गराउन चाहन्छु। सकिएको भन्दा पनि मात्र 100 रुपियाँ माथि 19 खोल भइसकेको होला।
ए दुइटै बाहिर हान्नुभयो कमल दाईले।
समाज बीको टोटल रहेको छ 30, ए सरी 3।
कमल दाईले दुइटै बाहिर हान्नुभयो यार। कति दुई हाने क्या?
राम्रो राम्रो चाहिँ हानाइ।
ल अहिलेसम्मको पोइन्ट,
3 हानेको यहाँ छ नि, यहाँ छ
हेलो,
अहिलेसम्म पोइन्ट रहेको छ पुन समाज ए को
दुईटा, तिनवटा, चारवटा।
मार्फा थकाली सेवा सदनका खेलाडी
74,
भनेपछि हामीले भेट्ला जस्तो छैन।
दाजुहरूले तपाईँहरूको आइसकेको छ ल।
74, तिन
तिन गाउँले कति छ?
गाउँले थकाली समाज ए को चाहिँ रहेको छ 62, पुन समाज ए को 74, 62, थकाली सेवा समाज
छिटो आइदिनु होला। मार्फा थकाली सेवा सदनका खेलाडी दाजुहरू,
66 रहेछ।
नदीपुर 73, छन्त्याल समाज 69, ए सरी 79 र ताङ्बे समाज
गोलो जित्ने बेलामा 5 हार्यो, 5मा हुन्छ होला क्या, 5मा हुन्छ होला सायद।
मार्फा थकाली सेवा सदनका खेलाडी दाजुहरू
66, पश्चिम मगर 68 र पुन समाज बी 33।
तिन गाउँले ए, तिन गाउँले बी पनि छ र? तिन गाउँले त एउटा रहेछ त।
त्यसरी मार्फाल थकाली समाजको सातौँ डर हान्नु बाँकी रहेको छ र छैटौँ डरसम्म रहेको छ, स्कोर रहेको छ 45।
65, 66।
र अहिलेसम्मको स्कोर रहेको छ छन्त्याल समाज 79, हाइएस्ट 79 रहेको छ, पहिलो नम्बरमा रहेको छ ऱ्याङ्किङ 1मा।
र
ऱ्याङ्किङ 2मा पश्चिम मगर समाज ए 68 र तेस्रो स्थानमा रहेको छ पुन समाज ए,
कुनै पनि टिमहरूले आफ्नो डिपोजिट रकम गुमाउनु भएको छैन
दोस्रो होला नि।
होइन पुन समाज ए
भने त्यसमा
ए
74,
डिपोजिट रकम बुझाइदिनु हुन हार्दिक अनुरोध
74 सेकेन्ड,
74 र
गर्दछौँ।
73 थकाली समाज,
थकाली सेवा समाज 73। के भनेको तिमीले?
78 पश्चिम। ठिक ठिक ठिक।
छन्त्याल समाज ए 79 रहेको छ पहिलो स्थानमा र पश्चिम मगर समाज ए 78 र पुन समाज 74 र चौथो स्थानमा रहेको छ थकाली सेवा समाज नदीपुर 73। सातौँ डरको स्कोर 12औँ डरसम्म रहेछ है। अहिलेसम्म पुन समाज तेस्रो स्थानमा छ, दोस्रो स्थानमा पश्चिम मगर समाज ए र प्रथम स्थानमा रहेको छ अहिलेसम्मको सातौँ डरमा छन्त्याल समाज ए 79, 68 र 74। मार्फाल थकाली समाजको अहिलेसम्मको कुन 78, 79, 74, 73 थकाली सेवा समाज। अब 1 2 3 4 5 पाँचौँ डर हान्ने बाँकी रहेको छ। अहिलेसम्मको स्कोर चाहिँ 79, 78, 74, 73 रहेको छ। तल लाग्यो, तल लाग्यो कि? ए सुमनका आँखाले काम गर्नु छोड्यो क्या?
होइन, म त उयो जिरो जिरो गरेको नि त थियो।
ल सातौँ डरमासम्म अहिलेसम्म स्कोर रहेको छ। पुन समाज चाहिँ बी चाहिँ आठौँ नम्बरमा छ है, मार्फाल थकाली समाज सातौँमा।
दोस्रो नम्बर रहेको छ। र अब भने आठौँ दौर सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। भर्खरै मात्र सातौँ दौर
पश्चिम मगरको तर्फबाट अहिले दसौँ डर सुरु भइरहेको छ, लगभग अन्तिम अन्तिम हुन लागिरहेको छ। दसौँ डरमा को चाहिँ स्कोर अहिले जोड्न बाँकी छ। अहिले पश्चिम म्याग्दीका खेलाडीहरूले चाहिँ अहिले टार्गेटमा लाग्नको लागि प्रयासरत हुनुहुन्छ।
ल खोल।
खोल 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 खोल।
अहिलेको चपले गर्दा नत्र त हेरै हुने रहेछ क्या।
फर्स्ट प्राइज रहेको छ रु 50,000। रु 50,000 चाहिँ छन्त्याल पश्चिम मगर बिचको निकै प्रतिस्पर्धात्मक भइरहेको छ।
र यसै गरी भर्खरै मात्र प्रकाश भगानीज्यूले खोल हाल्न सफल हुनुभएको छ, उहाँलाई एकदम धेरै बधाई दिन चाहन्छु।
खोल जान सफल भएको छैन है। पश्चिम म्याग्दीका खेलाडीहरू, लामाचौरका खेलाडी र छन्त्याल बिचको अत्यन्तै फर्स्ट र फर्स्ट प्लेसको लागि चाहिँ अत्यन्तै उत्कृष्ट प्रतिस्पर्धा भइरहेको छ।
कृपया हजुरहरूको यो दौड सकिने बित्तिकै यस मञ्चमा आई प्रकाश भगानीज्यू आफ्ना पुरस्कार बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै बधाई पनि दिन चाहन्छु। धन्यवाद। र हालसम्म टोटलको स्कोर जानकारी गराउन चाहन्छु।
र तेस्रो स्थानको लागि चाहिँ पुन समाज र थकाली सेवा समाज बिचको अङ्क रहेको छ 105, 106।
2 मिनट बेसी छ है अझै नै तपाईँसँग टाइम छ अझै।
छन्त्याल समाज नदीपुर र पश्चिम म्याग्दी मगर समाज बिचको यो पहिलो स्थानको लागि चाहिँ निकै कडा प्रतिस्पर्धा भइरहेको छ। फर्स्ट प्राइज रहेको छ रु 50,000, द्वितीय प्राइज रहेको छ, दोस्रो पुरस्कार रहेको छ रु 30,000, तेस्रो प्राइज रहेको छ, तेस्रो पुरस्कार रहेको छ 20,000 र हाई स्कोर र हाई खोलको लागि पनि रु 2,000 प्राइज रहेको छ ट्रफीसहित। देवपुन अलिकतिले खोल गएन। देवपुन अनुभवी खेलाडी हुनुहुन्छ।
40 सेकेन्ड छ मजाको।
ओ नाइस सर्ट। ल
टोटल रनको रहेको छ 10।
अहिलेसम्मको दसौँ डरमा छन्त्याल 112, दसौँ डरमा थकाली सेवा समाज नदीपुर 106 र पुन समाज पोखरा ए 105 र पश्चिम मगरको अहिले चाहिँ 12मा 12 भयो क्या। कति भयो?
10 डोर गयो।
ए एक सर बिराएको हो। ल 111 दसौँ डरको परिणामअनुसार पश्चिम म्याग्दी मगर समाज 111, छन्त्याल समाज नदीपुर 112, थकाली सेवा समाज 106 र पुन समाज ए 105 र अरूको नम्बर चाहिँ अहिले एकछिनपछि भन्नेछु हैन। यो पहिलो र दोस्रो तेस्रो
दसौँ डोर हो।
चौथोको मैले नाम भनेको छु र अरू चाहिँ अब अलि पछाडि नै रहेको हुनाले चाहिँ एकछिनपछि भन्नेछु।
तलै छ।
ल
भर्खरै मात्र खेलाएको छ।
मार्फा
112, 111, 106 र 105 रहेको छ है।
थकाली धेरै रनहरू बनायो।
106। सकल सेवा समितिको के रहेछ?
किन चाहन्छु धन्यवाद।
बल सर, तपाईँले कति खोल हान्नुभयो?
मैले
पहिला खेल्नुभयो होला नि।
हामीलाई त दुई खोला हान्ने भनेको अलिक गाह्रो पऱ्यो।
अब फलामको रिङले।
र हाम्रो स्कोर सिटमा हाम्रो राम सर भेटरान्सको खेलाडी, बास्केटबल भेटरान्सको खेलाडी,
ओ बाँसको दाजुहरू
राम्रो हान्नु पर्यो हजुर हो। 24 खोल गइसक्यो, 12,500। 3 खोल त हान्नु पर्यो कि उठाउनु पर्यो साम।
पश्चिम मगरका म्याग्दीका भाइ।
हामीले खेलै दिएको छैन कहिले।
ल हाम्रो काशी जिल्ला बास्केट सङ्घका रेफ्री भाइहरू चाहिँ अहिले तारो खेलमा चाहिँ हाम्रो अग्रस्थानमा आइरहेका छन्।
खै कहाँ रे रेफ्री? छैन यहाँ त रेफ्री, कोही रेफ्री छैन कि। बल भाइ
हाम्रो पुन समाज पोखराका म्यानेजर कोच हाम्रो म्याट भाइ चाहिँ अलिकति इन्जुरी अवस्थामा छ। कति खोल भयो? पुन समाज बीको तर्फबाट प्रहार गर्दै प्रयास गर्दै कमल पुन।
कमल दाई, बाँसको धनु हानेको भइरह्यो कि हो आज त बाहिर बाहिर हान्नुभयो त? दाउ चलेन है। हाम्रो पुन समाज बीका खेलाडी कमल दाई, कमल शेरपुन्जा। हाम्रो टोलीहरूको सबै बाँसको धनु रहेछ है, त्यसैले कारणले गर्दा चाहिँ हान्नु नसकेको जस्तो है। पुन समाज बीका खेलाडी। ल हाम्रो युवराज पाइजा, ल है ड्यामके ड्याम खोल हान्नुपर्छ है युवराज सर। यसो फोटो खिच्दै त यिनीहरूको बी हो भ्याइदिउँला हुन्न। ओ धन्य खोल गयो। खै हाम्रो पाइजा राजाले खोलै हालेन भन्ने कुरा भयो आज। कता गयो? जान त गयो, तल भुइँतिर गयो रहेछ यार। जान त गयो रहेछ, भुइँतिर गयो रहेछ कि होइन?
दोर्खोल भयो, दोर्खोल गयो। केटाहरूलाई किन 50 50 100 100 रुपियाँ पनि किन घाटा पार्ने उनीहरूले?
धन्य खोल गरेको नि त है।
झन्डै।
आमा
कालो हात कालो घाँटी आउँछ भनेर कि यस्तो खिच्नु पऱ्यो भने
बास्केटबल खेलाडीहरू चाहिँ आज यो अफिसियल बसे, तारोमा अफिसियल बसेको कति राम्रो देखिने रहेछ है।
बल बाई हो नि त, हामी त अर्गनाइजरहरू बास्केटबलमा पनि खेलाडी त होइन, अर्गनाइजर बास्केटबल पनि।
35मा आउनुपर्छ है। कति बाँकी छ 35 हुनु?
त्यतिखेरसम्म बास्केटबल नहराओस् त्यही हो।
हराउँदैन, बल बनाउने कम्पनीले हराइदिए मात्रै हो, बलै नबने मात्रै हो।
हजुर हजुर।
मार्फाले थकाली समाजको ए दसौँ डर रहेछ होइन आज। ल दसौँ डरमा मार्फाले थकाली समाज सेवा मार्फाले समाज माटे पानी।
एकछिन हान्ने पाला आयो के, म आउँछु।
ए ए
धनु उता लानुपर्छ नि। खै साथी हो, यसो सिङहरू धेर छ, कता कता हान्छ थाहा हुन्न।
काठ।
पुन समाज पोखराको एको यो प्रयास महेश पुनको बाहिरिएको छ। एक सर 12 सरमा एक सर बाहिरिएको छ है। राम्रो प्रयास, नम्बर 1 अङ्क जोड्न सफल।
टोटल अङ्क रहेको छ 11।
12मा 11 स्कोर गर्न सफल पुन समाज पोखरा। 116 12मा 11 सर टार्गेटमा लाग्न सफल। 11 डर सुरु भएको छ। 11 डरको चाहिँ स्कोर रहेको छ 11 पोइन्ट ल्याउन सफल। तिन गाउँले थकाली समाजको पोखराबाट 11औँ डोरको प्रयासरत छ। टार्गेटमा 6 जनाको 12 सर हुनेछ र 12 सरमा तिन गाउँले थकाली समाज 0 बाहिर बाहिरिएको छ।
आइफोनको चार्जर छैन।
उतै भाइसँग छ, त्यो भाइसँग छ, त्यो डाटा केबल त्यहाँ छ मेरोसँग।
लाइभ हो, लाइभ
दाइले खाने भयो यार, 50,000 चलाउने भयो कि दाइले।
हामीले ए अलिक बाँकी छ। योपालि चाहिँ अहिले हान्यो भने अलिक सम्भव हुन्छ।
एक सरको अगाडि पछाडि छ होइन?
अनि 3 सरको
होइन 112 111 छ नि त तपाईँहरूको।
अनि त्यहाँ माइनस हुनेछ कि एकजनाको माइनस, एकजनाको गन्दैन।
ए हो, एकजना गर्दैन
3 सर अगाडि छ हामी, 3 पोइन्ट अगाडि छ।
हो। ए 3 पोइन्ट अगाडि सन्त्याल समाज नदीपुर।
11औँ दौरमा भनौँ न, 12 10औँ दौरसम्म चाहिँ 3 सर अगाडि छन्द समाज भनौँ। ट्याक्क लाइभमा बाँकी आएको अब यो धोर चाहिँ एकदम महत्त्वपूर्ण हो। यो मध्ये एकचोटि हान्यो भने राम्रो हान्नु
टोटल अङ्क रहेको छ 10।
बल बल
खोलाने
खोल खोल खोल। ल कसले हो?
उताको
ल ओम भट्टचन दाईले फेरि पनि खोल हान्न सफल है, ओम भट्टचन दाई। ल थकाली सेवा समाज नदीपुर तेस्रो होला जस्तो छ है। अब तेस्रो स्थानको लागि चाहिँ निकै दावेदार देखिएको छ थकाली सेवा समाज नदीपुर।
यस यस, त्यही हो त्यही हो, त्यही रेन्जमा।
बले
पानी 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 ल्याइदिनु रे।
ठिक छ ठिक छ ठिक छ, होल्ड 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 होल्ड।
अहिलेसम्म तेस्रो स्थानमा रहेको छ थकाली सेवा समाज नदीपुर। प्रथम स्थानमा रहेको छ छन्त्याल समाज, 3 सरले अगाडि रहेको छ। हाम्रो केटाहरूले हानेको रहेछ नि, हाम्रो केटाहरूले हानेको थियो।
ठिक छ ठिक छ ठिक छ,
हेलो। कहाँ आउने होला फेरि? म यहाँ तलै त छु, यहाँ खेल्ने कोसित आएर।
हेलो, दुईटा पानी पानी चिसो ल्याइदेऊ दुईटा।
ल ल, म यहीँ कुरिरहेको छु। ल ल,
चिसो पानी। चिसो पानी, चिसो पानी ल्याइदेऊ दुईटा। एउटा तातो रे।
थकाली सेवा समाजको अत्यन्तै उत्कृष्ट
भर्खर मात्र खोलामा सफल अब दाजु ओम प्रसाद भट्टचन, उहाँलाई हार्दिक बधाई।
11औं डरमा निकै दह्रो रूपमा तेस्रो स्थानमा रहेको छ हाम्रो थकाली सेवा समाज नदीपुर। छन्त्याल समाज अग्र स्थानमा रहेको छ। यो दोस्रो पुन समाज तारो समितिद्वारा आयोजना गरिएको यो तारो खेलको अहिलेसम्मको नतिजा रहेको छ। छन्त्याल समाज निकै अग्र स्थानमा रहेको छ। उहाँहरूको चाहिँ यो 50,000 जित्ने लगभग लगभग अब अन्तिम डर कुर्नुपर्ने हुनेछ। उहाँहरूको पोइन्ट चाहिँ निकै अगाडि रहेको छ है। निकै अगाडि भन्नाले चाहिँ 3 सर अगाडि छ भन्ने कुरा भएको छ।
ल 11औं ढोरमा छन्त्याल समाज नदीपुर। आमामा, छन्त्याल समाजको चाहिँ अति उत्कृष्ट छ है खेल चाहिँ। बाबा आमामा, कति राम्रो हाने खाने क्या। दलमान दाई, दलमान छन्त्याल आउनुभयो है। उतै दलमान दाईको, उतै दाईको हान्दैन एउटा। ल दलमान दाई। आमामामा, पुन समाज तारो समितिद्वारा आयोजित यो दोस्रो तारो खेल प्रतियोगिता 2082 को प्रथम स्थान हासिल गर्नको लागि प्रमुख दावेदारको रूपमा छन्त्याल समाज अगाडि आइरहेको छ।
प्रथम अङ्क रहेको छ 11।
12 हानिदियो है, 12मा 12 सर टार्गेटमा लाग्न सफल, हान्न सफल छन्त्याल समाज। पश्चिम म्याग्दी मगर समाज लामाचौरद्वारा पहिलो प्रयास अत्यन्तै उत्कृष्ट टार्गेट लाग्न सफल। स्कोर अहिलेसम्म दोस्रो स्थानमा रहेको छ पश्चिम मगर र पहिलो स्थानमा रहेको छ छन्त्याल समाज।
प्रथम हुन्छ।
र हाम्रो पुन समाज बीको खेलाडीहरू अहिले आठौँ स्थानमा रहनुभएको छ। उहाँहरूको हाम्रो सम्पूर्ण खेलाडीहरूको चाहिँ अत्याधुनिक धनुको साथमा खेलिराख्नु भएको छ भने पुन समाज बीका खेलाडीहरू चाहिँ बाँसको धनुले चाहिँ खेलिराख्नु भएको हुनाले चाहिँ पक्कै पनि उल्टोबाट प्रथम स्थान हुनुभएको होला जस्तो लाग्छ। सदैव पुन समाज पोखरा, पुन समाज तारो समिति पोखरा प्रथम स्थानबाट कहिले पनि द्वितीय तृतीय हुनु परेको थिएन र अहिले पुन समाजले आयोजना गरेको यो दोस्रो तारो समितिद्वारा आयोजना गरेको खेलमा पक्कै पनि दोस्रो तेस्रो पहिलो दोस्रो हुनबाट अलिकति वञ्चित हुनुपर्ने जस्तो देखिन्छ पुन समाज पोखराका एका खेलाडीहरू। प्रायः जसो पोखरामा आयोजना हुने खेलहरूमा पुन समाज पोखरा सदैव प्रथम स्थान हासिल गर्दै आइरहनु भएको थियो, तर आज त्यो स्थान छन्त्याल समाज अथवा पश्चिम म्याग्दी समाजले ओगट्नेछ है। आमामा वीरबहादुर सरकार ल है, यो हाम्रो बीका खेलाडीहरू चाहिँ बाँसको धनुले खेल्नुपर्ने भएको हुनाले चाहिँ पक्कै पनि उहाँहरू चाहिँ जुन टार्गेटमा लाग्न असफल भएको जस्तो देखिन्छ। अन्य खेलाडीहरू चाहिँ अत्याधुनिक धनुको साथ रु 1,50,000देखि माथिका धनुले खेलिरहेका छन् र हाम्रो साथीहरू चाहिँ बाँसको धनुले खेलिरहेको छ। त्यसै कारणले गर्दा चाहिँ हुनसक्छ है। आठौँ स्थानमा, 8 टिममा आठौँ स्थानमा रहेको छ पुन समाज बी। ल कमल दाई, कमल यार खोलमा हान्नु पऱ्यो कमल दाई यार। खोल त देख्नु भएको छ? देख्नु भएको अरे दाइले। अत्यन्तै प्रथम स्थानको लागि त निकै रोचक प्रतिस्पर्धा भइरहेको छ पश्चिम म्याग्दी मगर समाज र छन्त्याल समाज बिचको।
खतम हुआ खतम।
ल अब
लास्ट फाइनल।
ए भ्याइयो उस त्यो अर्कोले हानिसक्यो लास्टको। ए मार्फल थकाली र मार्फल थकाली समाजको अब 11औँ डरको अन्तिम पटक उहाँहरू चाहिँ प्रयास हुनु।
छ 11औँ ढोरमा।
ल
र अब हामीले चाहिँ 11औँ ढोरपछि सम्पूर्ण टिमको हाई स्कोरदेखि लिएर बेस्ट प्लेयरदेखि लिएर टिम अङ्क सबै सुनाउनेछौँ। हामीलाई एकैछिन टाइम दिनुहोला। कृपया योगेन्द्र ज्वारचन्दज्यू चाहिँ यस मञ्चमा आइ आफ्नो पुरस्कार, खोल हान्नु भएको पुरस्कार बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल बधाई छ। ल अब स्कोरको काउन्ट हुन गइरहेको छ। 11औं डरमा चाहिँ कति कति अङ्क ल्यायो, को प्रथम, द्वितीय र तृतीय स्थानमा छ भन्ने कुरा र्याङ्किङ यहाँ छुटाउन गइरहेको छ र त्यसपछि मात्रै 12औं डोर सुरु हुनेछ है।
सजिलो हिसाबमा 11 घटाउनु पऱ्यो।
ल
कति हो टोटल? 75 भयो। र 11 डोर समाप्त भए लगत्तै हामीले हजुरहरूको total number, high खोलर, best player सबैको जानकारी गराउने भनेर खबर गरेको थियौँ। र अब हामीले नम्बर वाइज हजुरहरूलाई कति कति अङ्क लिएर आउनुभएको सुनाउन गइरहेको छौँ। माफ गर्नुहोला, अलिकति यो हाम्रो स्पिकर पनि एकदम सानो भएको कारणले जति चर्को बोल्दा पनि सानो नै सुनिन्छ है। सुरुमा चाहिँ पुन समाज पोखरा ए को चाहिँ 99 नम्बर आएको छ, जसमा हामीले 6 जनामा एकजना जसको घटी नम्बर आउँछ नि उसको चाहिँ घटाएर गर्ने बेलामा 5 जनाको काउन्ट गर्दा 99 छ है पुन समाज पोखरा ए को। 3 गाउँले थकाली समाज उहाँहरूले चाहिँ 93 लिएर आउनु भएको छ। त्यसै गरी तेस्रो नम्बरमा थकाली सेवा समिति उहाँहरूले 102 लिएर आउनु भएको छ। त्यसै गरी नेपाल छन्त्याल सङ्घ जिल्ला समिति कास्की उहाँहरूले 107 लिएर आउनु भएको छ, उहाँहरू चाहिँ एकदम हाइएस्ट हुनुहुन्छ है। त्यसै गरी ताम्बे समाज सेवा सङ्घ पर्स्याङबाट चाहिँ 88 नम्बर ल्याउन सफल हुनुभएको छ। त्यसै गरी पश्चिम म्याग्दी मगर समाज पोखरा 19 उहाँहरूले 104 नम्बर लिएर आउनुभएको छ।
4 3 नम्बर 3 फरक रहेछ।
र त्यसै गरी मार्फा थकाली सेवा सदन चापापानी पोखराबाट चाहिँ 75 नम्बर ल्याउन सफल हुनुभएको छ।
105 तपाईँहरूको 110 90 भन्छ
र यसमा हेर्दाखेरि छन्त्याल समाजको चाहिँ पहिलो स्थानमा हुनुहुन्छ हालसम्म 11 डोरमा 107 भने दोस्रोमा हुनुहुन्छ पश्चिम म्याग्दी मगर समाज 104, तेस्रोमा हुनुहुन्छ थकाली सेवा समिति 102, चौथोमा पुन समाज ए 99 र पाँचौँमा तीन गाउँले 93। धेरै नम्बरको अन्तर त छैन, तर पनि अब जम्मा एक डोर मात्र बाँकी छ दुई दुई सरको। र अब हामीले हाई खोलरको नाम वाचन गर्न गइरहेको छौँ। हाई खोलरमा हुनुहुन्छ पुन समाज पोखरा ए टिमका सबिन पुन, उहाँले 14 खोल हान्नु भएको छ। र 2 नम्बरमा हुनुहुन्छ मिलन जुक्जाली 13 खोल, उहाँ चाहिँ पश्चिम म्याग्दीको हुनुहुन्छ। र 3 नम्बरमा हुनुहुन्छ तेजेन जुक्जाली 12 खोल, उहाँ पनि पश्चिम म्याग्दी समाजको हुनुहुन्छ। र त्यसै गरी बेस्ट प्लेयरको लागि चाहिँ बेस्ट प्लेयर तथा हाई स्कोरको लागि चाहिँ 5 जना हुनुहुन्छ, जसमा पहिलो नम्बरमा हुनुहुन्छ नवीन सन्त्यालज्यू। उहाँहरूले चाहिँ एउटा पनि सर आज 11 डोरसम्म 22 पटक हान्दा पनि एउटा पनि सर भुइँमा नखसेको नवीन सन्त्यालज्यू, राजु सन्त्यालज्यू, निम सन्त्यालज्यू र तेजेन जुक्जाली र मिलन जुक्जाली गरेर 5 जना चाहिँ बेस्ट प्लेयरको कम्पिटिसनमा हुनुहुन्छ है। ल अब भने अन्तिम डोर सुरु हुन गइरहेको छ 12औं डोर। सम्पूर्ण टिम महानुभावहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै अब पुन समाज पोखरा ए टिमलाई चाहिँ सुरु गरिदिनु हुन, 12औं डोर सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै सफलताको शुभकामना, राम्रो प्रस्तुत गर्नुहोला, साथसाथै खोल पनि हान्नुहोला। धन्यवाद।
सबैको बराबर स्कोर भयो भने के हुन्छ?
पुन समाज पोखरा एका खेलाडीहरूको स्कोर रहेको छ र चौथो स्थानमा रहेको छ र यो अन्तिम 12 सर रहेको छ। 12 डोरमा पहिलो प्रयास दीपक पुन टिम क्याप्टेन। ल यो पनि
सेकेन्डमा हामीलाई त बिगारेको सबले
ओ बाहिर कसले कसले हो? महेशको चाहिँ बाहिरिएको छ है एक सर। हो, त्यो भाइको नाम के हो? के पाइजा?
रेशम।
रेशम पाइजाको चाहिँ दिपक पुनले चाहिँ दुईटामा दुईटै स्कोर गर्न टार्गेटमा लाग्न सफल। ल, महेश पुनको एक सर बाहिरिएको छ। यसको खोल खोल खोल। ल, रेशम पाइजाले चाहिँ खोल गर्न सफल भएको छ, खोल हान्न सफल भएको छ।
त्यसै गरी भर्खरै मात्र रेशम पाइजाज्यूले खोल हान्न सफल हुनुभएको छ, उहाँलाई हार्दिक बधाई।
रेशम पाइजा। हजुर, रेशमले ए बाहिर फालेको। ए
धन्यवाद सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अनुज, अग्रज र साथीहरूमा म पुन समाज पोखरा तारो समितिको अध्यक्ष महेश पूजा पुनको तर्फबाट कोटी कोटी नमस्कार टक्राउन चाहन्छु। दोस्रो स्थानीय अन्तर समाज तारो खेलले पुन जातिको हर्ताकर्ता कर्पाके बाबाको धनुष बाणको संरक्षण गर्नमा सहयोग पुर्याउँछ र साथै पुन जातिको प्रचार प्रसारको लागि पनि यसले अहम भूमिका खेल्नेछ भन्ने विश्वास गरेका छौँ। यस तारो खेलले पोखराभित्र रहेका जति पनि छिमेकी समाजहरूको खेलाडी साथीहरूसँग मेलमिलाप तथा आपसमा आफ्ना अनुभवहरू बटुल्ने, अनुभवहरू साटासाट गर्ने, आदान प्रदान गर्ने गराउँछ, जसले आगामी दिनहरूमा तारो खेललाई अझ अब्बल बनाउन र नयाँ खेलाडीहरूको उत्पादन गर्नमा सहयोग पुर्याउनेछ। र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सहयोग गर्नुहुने पुन समाज नेपालका सम्पूर्ण सदस्यहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यस्तै पुन समाज पोखरा, जसले दोस्रो पुरस्कार प्रायोजन रु 30,000 गर्नुभएको थियो र कार्यक्रममा टेबल कुर्सी आदि सहयोग गर्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र उहाँहरूप्रति हामी ऋणी छौँ। त्यस्तै पुन समाज रामबजार, पुन समाज फुलबारी, पुर्ख्यौली पुन समाज बैदाम, ढुङ्गे साङ्गो पुन समाज, चेतनशील पुन समाज, नदीपुर पुन समाज, अर्सलबोट पुन समाज, दीप बगर पुन समाज, सिक्तानी चेलीबेटी पुन समाज, भेटरान्स पुन, पुन महिला समूह, आमा समूह, पुन युनाइटेड क्लब नदीपुर अनि भौतिक र नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु। यस तारो खेललाई सफल पार्न छिमेकी समाजबाट आउनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै भाग्यले साथ दिए अर्को वर्ष पनि यसरी नै पुन समाज पोखरा रामघाटको यही ग्राउन्डमा भेट हुने बाचासहित यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। जय कर्पा।
सक्यो सक्यो, घाम पर्छ।
अलि दुईजना पर्छ।
रेशम पाइजाले चाहिँ खोल हान्न सफल। ल ओम भट्टचनले फेरि पनि खोल हान्न सफल। थकाली सेवा समाज नदीपुरको तर्फबाट अहिलेसम्म थकाली सेवा समाज तेस्रो स्थानमा रहेको छ। 11 डोरको नतिजा अनुसार तेस्रो स्थानमा, ऱ्याङ्किङमा तेस्रो स्थानमा रहेको छ। पहिलो र दोस्रो स्थानमा छन्तेल समाज 107को अङ्क लिएर पहिलो स्थानमा रहेको छ भने 104 पश्चिम म्याग्दी मगर समाज दोस्रो स्थानमा रहेको छ र तेस्रो स्थानमा थकाली सेवा समाज तेस्रो स्थानमा रहेको छ 102 अङ्क ल्याएर। र अन्तिम डरमा सम्पूर्ण सरहरू प्राय टार्गेटमै लागिरहेको देखिन्छ। थकाली सेवा समाज तेस्रो स्थान रु 20,000 प्राप्त गर्नेमा उहाँहरू ढुक्क देखिन्छ है। पुन समाजको रहेको छ 99 रहेको छ भने थकाली सेवा समाजको 102 भनेपछि 3 सरको फरक रहेको छ। ल ओहो, ल बधाई छ थकाली सेवा समाज नदीपुरलाई। तेस्रो स्थान लगभग लगभग निश्चित जस्तो भइसकेको छ। आमामा, एक सर पनि बाहिर गएन होइन भाइ, एक सर पनि बाहिर गएन होइन।
चाहन्छु। र अलिकति समयको अभाव भएको कारणले गर्दाखेरि अब मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुँदा जति पनि यो पुन समाज पोखरा तारो भेजो समितिले दोस्रो स्तरीय अन्तर समाज तारो भेजो प्रतियोगिता गर्नुभएको थियो, यस कार्यक्रममा सहयोग गर्नुहुने थुप्रै सहयोगदाताहरू हुनुहुन्छ र उहाँहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुँदा सर्वप्रथम मायाको चिन्ह प्रदान गरिदिनुको लागि आजका अतिथि मदन गरबुजाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र टिका लगाई सहयोग गरिदिनुको लागि हाम्रा युल कुमारी पाइजापुनज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु र साथै हाम्रो चन्द्र दिदीले पनि सहयोग गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम श्री रमेश शेरपूजा पुन हरि भनेर पनि चिन्नु सक्नुहुनेछ र उहाँ पाउदार निवासी हुनुहुन्छ। रु 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँको कोही परिवारहरू हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। रमेश शेरपूजा पुन पाउदार प्रतिनिधि कोही आउनुभएको छ भने आइदिनुको लागि आग्रह गर्न चाहन्छु। अब समय अलिकति ढिलो हुनुभएको कारणले गर्दाखेरि म नाम सरस्वती पढ्न चाहन्छु। यसै गरी श्री राजु खोर्जा पुन रु 5,000 सहयोग गर्नुभएको थियो। यसै गरेर सिक्तानी चेलीबेटी रु 15,000 रुपियाँ सहयोग गर्नुभएको थियो। सिक्तानी चेलीबेटीका कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आई मायाको चिन्ह ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ दिदी, दिदी
माइक अलिकति इको भएको कारणले गर्दाखेरि चाहिँ सुनेको छैन। यसै गरेर जित बहादुर पुन रु 10,000 लामाचोर हाल हङकङ, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ या स्वयं हुनुहुन्छ भने मायाको चिन्ह ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्दै अलि क्लोज। ल
श्री जित बहादुर पूर्जा पुन
पास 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 पास। सानो जितबहादुर हो।
जितबहादुर पूर्जापुरको प्रतिनिधि पनि आइसक्नु भएको छ र यस्तै गरेर श्री नवराम चोचाङ्गीज्यू रु 10,000 सहयोग गर्नुभएको थियो।
अलिक क्लोज क्लोज।
यस्तै गरेर पुन युनाइटेड क्लब नदीपुरका प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। उहाँहरूले पनि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। र मेडलको लागि प्रमुख अतिथिज्यूहरू अगाडि गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो कि उहाँहरूको द्वितीय प्रथम भाग बाँकी छ क्या?
पुरस्कार प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यू अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो पुरस्कार थकाली सेवा समाज नदीपुर 111 अङ्क लिएर तृतीय स्थान हासिल गर्नुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गर्ने साथै हार्दिक बधाई दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि बस्नु न कोही, बस्नु त।
खेलाडीहरूको नाम मैले यहाँ वाचन गर्न सकेन, अलिकति समय कम भएको कारणले गर्दाखेरि यसको लागि क्षमा चाहन्छु।
ल दिदीहरू यहाँ आउनु, यहाँ छोरी अहिले त होइन।
सिल पनि प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल रे
तृतीय पुरस्कारको लागि थकाली समाज सेवा समाज नदीपुर, उहाँलाई धन्यवाद। ताली बजाएर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, सिल उठाउन के हो?
होइन, शिल्प आउँछ आउँछ।
चेक पहिला सिल उठाऊ, सिल उठाऊ, सिल उठाऊ।
खेलाडीहरू बस्नु त, खेलाडीहरू बस्नुहोस्।
होइन, सिल चाहियो क्या पहिला।
थोरै अहिले त आउनु त हजुर। ल पछाडिको अहिले यता दिदी। ल भयो, रेडी। ल सिल उठाउनु, सिल उठाउनुहोस्।
चेक।
मेरो फर्स्टमा नि।
हेलो, यस्तै गरेर पुन समाज पोखरा तारो, पुन समाज पोखरा तारो समिति दोस्रो स्थानीय अन्तर समाज तारो प्रतियोगिता 2082 का प्रथम विजेता नेपाल छन्त्याल सङ्घ कास्की, उहाँलाई चाहिँ ताली बजाएर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु।
प्रथम पुरस्कार नेपाल छन्त्याल सङ्घ कास्की। प्रथम विजेता
ल बाहिर बस्नु त, यहाँ बस्नु न, बस्नु बस्नु, अहिले उता बस्नु बस्नु। भाइ यता आउनु, यता।
माफ गर्नुहोला, द्वितीय पुरस्कारका खेलाडीहरू चेक त ब्ल्याङ्क चेक लिएर जानुभयो तर पैसा लिएर जानुभएको छैन र अगाडि आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। प्रथम 2082 का प्रथम विजेता उहाँलाई धेरै धेरै धन्यवाद र प्रथम पुरस्कार पनि समापन भएको जानकारी गराउन चाहन्छु। र यस्तै गरेर
यो कसलाई लगाइदिने भनेको?
टिपुलो हान्ने खेलाडी एकछिन प्रमुख अतिथिज्यू हुनुहुन्छ सबिन पुन, पुन समाज पोखरा, र उहाँ पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि पछाडि, अलि पछाडि। भयो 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 भाइ, अलि उता। ल यता हेरौँ है सबैले।
सबिन पुन, पुन समाज पोखरा। यस्तै गरेर मिलन फेतो लगाएर सम्मान गर्दै हुनुहुन्छ र पुन समाज पोखरा सबिन पुन।
यताबाट
महेश भाइ पनि हुनुहुन्छ, महेश अध्यक्ष महेश भाइ। टिपुलो हान्ने खेलाडी सबिन पुन, पुन समाज पोखरा, उहाँलाई ताली बजाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ दाइ भन्नु त, पैसा पनि हो।
यस्तै गरेर दोस्रो खेलाडी मिलन जुब्जाली। यस्तै गरेर मिलन जुब्जालीज्यू पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अहिले दाइ थोरै अलिक पछाडि है।
पश्चिम म्याग्दी मगर समाजबाट हुनुहुन्छ र उहाँले पनि टिपुलो हान्ने खेलाडी हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
संयोजक खम पूर्जा पुन्जीलाई आज 2082 साल जेठको 27 गते पुन समाज पोखरा तारो समितिको यो आयोजनामा जति पनि यो तारो खेलाडीहरू उपस्थित हुनुभयो, तारो खेलको लागि खेलाडी उपस्थित हुनुभयो, सम्पूर्ण खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा सम्पूर्ण खेलाडी साथीहरूले, भाइहरूले जुन अनुशासन रहेर आफ्नो खेल प्रदर्शन गर्नुभयो र उत्कृष्ट खेल प्रस्तुत गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै अब आउने दिनहरूमा पनि पुन समाज पोखरा तारो समितिले आयोजना गरेको कार्यक्रमहरूमा आएर आफ्नो उत्कृष्ट खेल प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दै आफ्नो खेलहरूलाई एकदम अनुशासित ढङ्गबाट प्रस्तुत गरिदिनु हुन अनुरोध गर्नुभयो, यसलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रा युवा बाबु नानीहरूलाई, बाबु भाइहरूलाई म के भन्न चाहन्छु भन्दा यो एउटा तारो खेललाई तपाईँहरूले एउटा मनोरञ्जनको रूपमा मात्र नलिएर, समय पासको रूपमा मात्र नलिएर एउटा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा अगाडि बढ्नको लागि पनि आफ्नो प्रेरणादायक रूपमा अगाडि बढ्नु हुन अनुरोध गर्दछु। र हाम्रो यो तारो समितिले जुन पोखराले आयोजना गरेको छ, यसरी नै अगाडि आउने दिनहरूमा पनि यसरी कार्यक्रमहरूलाई अगाडि बढाउँदै जानुहुनेछ भन्ने शुभकामना दिँदै म आफ्नो वक्तव्यहरू यति नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल, thank you.
धन्यवाद हाम्रो आजका प्रमुख अतिथिज्यूलाई र।